सेवारो नमस्कार सबैजनालाई, सेवारो नमस्कार। म मौसम इम्बुङ लिम्बू, तपाईँहरूको प्यारो फुलेन्देको बाउ। आज चाहिँ 2078 सालको भदौ 17 गतेको दिन हो र आज तपाईँहरूलाई एउटा विशेष चिज देखाउन चाहन्छु। म पाँचथर जिल्लाको याङरक गाउँपालिका वार्ड नम्बर 5 को नवापुङ अथवा यसलाई के पो भन्छ, बाँझो खेतमा छु र यहाँनिर मेरो आदरणीय दाईले चाहिँ, इन्जिनियर दाईले चाहिँ खतरा सामान बनाउँदै हुनुहुन्छ।
बाजुखेत।
यो सामान बनाउनु भएको चाहिँ तपाईँहरूलाई मैले किन देखाएको भन्दाखेरि चाहिँ यो चाहिँ पुरानो चिजलाई पनि संरक्षण गरेर राख्नु भएको छ। लु त दाई, तपाईँलाई आशीर्वाद नमस्कार। ल
सेवारो नमस्कार, धन्यवाद छ।
अनि अहिले चाहिँ तपाईँ फुलेन्देको बाउ भन्ने पेज हेरेर बस्नुहुने दर्शकहरूको अगाडि हुनुहुन्छ र तपाईँले चाहिँ तपाईँको नाम चाहिँ बताइदिनु पर्यो यहाँ एकपल्ट।
सेवारो, मेरो नाम चाहिँ आदितराज बराइली हो होइन। मेरो बस्ने ठाउँ भनेको चाहिँ नागी 1 नम्बर साबिक अनि याङरक 5 नम्बर पर्छ बाजुखेत एरिया होइन। त्यस्तै गरेर फेरि पनि यो व्यवसायलाई चाहिँ म अझै खोक्रेन्दको बाबु हाम्रो भाइले चाहिँ अझै बढाएर अघि बढाएर लगिदिनु भयो भने धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
यो त्योभन्दा पनि के हो भन्दाखेरि यो चिजहरू चाहिँ अहिले सबै आधुनिक भइसके, मान्छेहरू परम्परागत चिजलाई सम्मान गर्नु छोडे, तर तपाईँले यत्रो देश विदेश गएर यस्तो हुनु भएर पनि अरूले जस्तो म शिक्षित हुँ भनेर बस्नु भएन, आफ्नो पेसा व्यवसाय, परम्परागत पेसा व्यवसायलाई सम्हाल्नु भएकोमा चाहिँ हाम्रो तर्फबाट धन्यवाद अनि बधाई।
हजुर हजुर हजुर
अनि यो एक दुईवटा कुरा सोध्नु मन पऱ्यो भनेको जस्तो यो पहिलातिर नि यो चिजलाई पुरानो चिज हो नि त होइन, यो जुन भाटी भनिन्छ होइन, के के पो भनिन्छ यो चिजलाई पहिला अब तपाईँको बुवा हाम्रो तुम्बा भनौँ होइन, उहाँहरूको पालाकै हो कि अथवा अलिक पछि बनाउनु भएको,
हजुर, यो भाटी नै भनिन्छ। हजुर, यो बुवाकै पालाको हो, तर हामीले फेरि पछि अर्को पनि बनायौँ।
अलि मोडिफाई? ए अच्छा अच्छा।
यही व्यवसायलाई चाहिँ हामीले अहिलेसम्म छोडेका छैनौँ, देश विदेश पनि गइयो, तर आम्दाम आयस्रोत भनेको चाहिँ यही व्यवसायबाटै हुँदो रहेछ भन्ने अहिले चाहिँ अलिकति ज्ञानहरू पाइयो। अनि गाउँघर साथीभाइहरूलाई पनि सेवा सुविधा मिल्दो रहेछ यसबाट।
अनि यो जस्तो यहाँ माथि पाथी पनि देखिन्छ क्या, पाथी पनि बनाउनु भएको हो?
हजुर, पाथीहरू बनाइन्छ हलुङ्गेको।
माना पाथी त अहिले त हराइसक्यो नि।
हजुर,
यहाँ दर्शक श्रोताहरूलाई म देखाउन चाहन्छु।
यहाँनिर बन्ने चाहिँ म देखाइदिन्छु ल।
यो चाहिँ खसिया हो,
हँसिया, हँसिया बन्दो रहेछ।
यहाँ अनि अचानकमा सुमन ओनेमज्यू पनि आइपुग्नु भएको छ यहाँनिर ग्राहकको रूपमा,
यो चरौटो घाँस काट्नलाई,
यो चाहिँ सरौटो हो, यो चारो काट्ने।
चारो काट्नेलाई।
झार काट्ने। ए गजब गजब, धेरै रहेछ नि त यहाँ त।
अनि त्यस्तो सामानहरू व्यापक बनिँदो रहेछ।
यो चाहिँ सिकल हो, सिकल।
यसलाई चाहिँ सिकल,
हजुर, त्यो
सिक्कल है, अब अलैँची फाड्ने बेला भयो होइन,
सिकलले अलैँची फाट्छ।
हजुर
अलैँची बारी फाड्ने। अनि तल मुनि चेप्नेहरू पनि रहेछ होइन, मुनि चेप्ने भन्नाले हतियारहरू भन्नु खोजेको
ए सबै सबै
हतियारहरू।
हजुर।
यो चाहिँ हलुङ्गेहरू पाथीहरू काट्ने कतारमा भन्छ यसलाई चाहिँ होइन।
हेम्बर, ए के पो भन्छ, बन्चरो, बन्चरो पनि बनाउनु हुँदो रहेछ।
यो चाहिँ बन्चरो, यो चाहिँ बन्चरो बनाइन्छ।
सबै चिज पो बनिने रहेछ त। अनि यहाँ दर्शकहरूलाई मैले देखाउन चाहन्छु यो एउटा अचम्मको चिज, यसलाई चाहिँ के भन्छ अरे आदरणीय दाइ?
यो चाहिँ हलुङ्गे बिलाएको हो, त्यो हलुङ्गेको गु भन्छ।
हलुङ्गेको गु पनि देखाउन पाइयो।
हजुर, यो चाहिँ अब त्यो हिजो बिलाएको है, यो चाहिँ हलुङ्गे हिजो बिलाएर त्यसको चाहिँ गुहरू त्यति निस्किएको।
यो हलुङ्गे, ओहो, अब यो के बनाउन आँट्नु भयो त?
यसलाई चाहिँ अब डब्बीको पिँध लाउने। हजुर,
ए अच्छा अच्छा, लु यो अति राम्रो होइन,
अब यो कुटेर डब्बीको पिँध लाउनु पर्ने छ है।
यसरी चाहिँ फुक्ने होइन, अनि रातो रन्काउने कार्यक्रम हुन्छ।
यो चाहिँ हजुरहरूको भाषामा मी भन्छ होला होइन, हामी चाहिँ आगो नै भन्छौँ।
अनि
अनि यो कोइलाहरू चाहिँ धेरै टाढाबाट ल्याउनुपर्छ हजुर,
हो कोइलाहरू, अनि यो कोइला आफै चाहिँ बनाउन सकिँदैन?
आफै बनाउन सकिन्छ, तर यो ठुल्ठुलो जङ्गल चाहिन्छ हजुर।
ए अच्छा अच्छा, यो चाहिँ के बिँड?
यो चाहिँ बेड हो, हँसियाको बेडहरू, सिकलको बेडहरू है।
ओहो, सिक्कलको बिँडहरू बनाउनु हुँदो रहेछ। हातमा सिप कला भएपछि यस्तो चिज हुँदो रहेछ। फेरि पनि बधाई एवं शुभकामना छ आदरणीय दाईलाई भन्दै आज आदरणीय दर्शक श्रोताहरूलाई यहाँनिरको हाम्रो पुरानो परम्परागत शैलीको चिजहरू देखाउन पाएँ र हामीलाई देखाइदिनु भएकोमा चाहिँ यहाँलाई हार्दिक धन्यवाद भन्दै बिदा लिन्छौँ।
हजुर, धन्यवाद छ, आशीर्वाद हजुर,
ल सेवारो, ल सेवारो।
सेवारो सबैलाई धन्यवाद।